त्यसो भए।
A few moments.
सुन्नु न, तपाईँलाई म एउटा क्वेसन गरौँ भनेको थियो।
के क्वेसन? लु भन, के भन्न आँट्यो तिमीले?
रिसाउनु त हुँदैन नि, होइन?
अब रिसाउनु के नि रिसाउनु र?
यदि तपाईँलाई नि म र तपाईँको आमामा चुज गर्नु भनेर एउटा चुज गर्नु पऱ्यो भने कसलाई चुज गर्नुहुन्छ? भन्नु न, के भयो? तपाईँ त सोचेको सोचेको भयो त।
नभन्दा हुँदैन?
भन्नु न एकजना।
अब माया त म तिमीलाई पनि गर्छु, आमालाई पनि गर्छु। अब तिमीले साह्रै सोधेर करै लगायौ। अब त्यो सबभन्दा अब दुईजनामा चुजै गर्नु हो भने आमालाई चुज गर्छु।
ला, जा, तेरै आमासँग बस त्यसो भए।
ला, के गरेको? ला, किन नबुझेको होला हौ? क्वेसनै त्यस्तै गर्छ, मन दुखाउनु त मन थिएन नि, अब के गर्नु? ओ पर्ख न।
साला अहिले नै त्यसको आमालाई चुज गर्छ, झन् बिहा गरेपछि त के गर्छ?
तँ भए खोजेको नि यहाँ पो बसिरहेको रहेछ।
के खोज्नु आउनु भएको? जानुहोस् तपाईँकै आमा भएकोमा।
भयो त हौ, अब नरुवा न। अब मैले पनि तिम्रो मन दुखाउनु रुवाउनुको लागि कहाँ आमालाई चुज गरेको र? अब आमालाई चुज गर्नै पर्नेको पनि एउटा कारण छ नि त।
के थियो तपाईँको आमालाई त्यस्तो चुज गर्ने कारण चाहिँ भन्नु त?
लु सुन उसो भए, भोलिको दिनमा हाम्रो पनि त होइन छोरा होला। अब त्यही छोरालाई भोलि पर्सि बुहारीले पनि त्यही प्रश्न गर्ला। अब तिमीलाई म यति साह्रो माया गर्छु अहिले, भोलिको दिनमा चाहे म नरहौँला, अनि त्यति बेला नरहँदा भोलिको दिनमा बुहारीले पनि यही क्वेसन आफ्नो है छोरालाई गर्दा छोराले बुहारीलाई चुज गर्यो भने तिमीलाई कस्तो हुन्छ भनेर मैले चाहिँ अहिले चाहिँ तिमीलाई चुज नगरेर चाहिँ आमालाई गरेको नि त। भोलि पर्सि हाम्रो छोराले पनि तिमीलाई नै चुज गर्नुहोस्, ताकि म छैन भने पनि त्यो छोराले तिमीलाई चाहिँ राम्ररी हेर्न सकेको होस्, स्याहार सुसार गर्न सकेको होस् भनेर चाहिँ।